कार्यालय परिसरमा भेटेर आन्दोलन गर्नुपर्ने अवस्था आउँछ भनेर हामीले सोचेका थिएनौँ। हिजो वरिष्ठ पत्रकार जनआस्थाका सम्पादक किशोर श्रेष्ठमाथि जुन खालको एउटा धरपकड गरेर रातिमा उहाँलाई पक्राउ गरेर यहाँ ल्याइयो, हामी रातिदेखि नै हामीले यहाँबाट चाहिँ धरना कार्यक्रम सुरु गरेका छौँ। हो, समाचारका विषयमा चित्त नबुझ्दाखेरि चाहिँ चित्त नबुझ्न सक्छ र हामी पनि पत्रकार आचार संहिता पालना गर्नुपर्छ, पत्रकार जिम्मेवार हुनुपर्छ भन्ने मान्यता राख्दै पत्रकारिता गर्दै पत्रकार महासङ्घ पनि त्यसको नेतृत्वदायी संस्था हो र कतिपय समाचारमा आएका कन्टेन्टमाथि चित्त बुझेन भने पहिलो पटक भनेको सम्बन्धित मिडिया हाउसमा नै आफ्ना चित्त नबुझ्ने कुराहरू चाहिँ त्यहाँ व्यक्त गरेर कम्तीमा पनि त्यहीँबाट खण्डन छाप्ने अथवा के हो आफ्नो चित्त नबुझेको कुरा भन्ने, त्यसपछि प्रेस काउन्सिल मार्फत चाहिँ पत्रकार आचार संहिता पालना गराउने कुरा छँदैछ। त्यसमा पनि चित्त बुझेन भने अदालतमा कानुनी लडाइँ लड्ने चाहिँ हाम्रो कानुनी, हाम्रो न्यायको सिद्धान्त नै छ। तर त्यसलाई पनि अवज्ञा गर्दै नेपाल सरकारको त्यही पनि गृह मन्त्रालयको नेतृत्वमा हिजो के गरियो भन्दा कुन समाचारमा उहाँलाई पक्राउ गरियो र कुन केसमा उहाँलाई चाहिँ पक्राउ गरियो भन्ने थाहै नदिकन बेलुका घरबाट उहाँलाई पक्राउ गरेर राति एकाएक यहाँ ल्याइयो। त्यसपछि चाहिँ के गरियो भन्दा हरेक हामी पत्रकारितामा के हुन्छ भन्दा हामी वर्षौंसम्म हामीले बनाएका सोर्स हामीले कहीँ पनि व्यक्त गर्नु पर्दैन, तर ती सोर्सलाई प्रयोग गर्दै पत्रकारले के गर्छन् भन्दा सत्य तथ्य समाचार चाहिँ प्रसारण गर्ने हाम्रो दायित्व हो। तर वर्षौंसम्म एउटा पत्रकारले क्यारियर बनाएर उसले ल्यापटपमा, उसले मोबाइलमा, उसको अफिसको डेस्कटपमा र आफ्ना सोर्सहरू चाहिँ त्यहाँ जम्मा गरेको हुन्छ, त्यसलाई फिल्टर गर्दै अनि समाचार बनाउने तपाईँ हाम्रो पत्रकारिताको व्यावसायिक धर्म हो। तर त्यसको पनि उल्लङ्घन गर्दै विश्वव्यापी मान्यता नेपालको संविधान र कानुनको धज्जी उडाउँदै के गर्यो भन्दा नेपाल प्रहरीको नेतृत्वमा हिजो राति 2 बजे घरमा खानतलासी गरेर उहाँले प्रयोग गर्ने ल्यापटप, उहाँले प्रयोग गर्ने मोबाइल, उहाँले प्रयोग गर्ने डेस्कटप राति घरबाट चाहिँ धरपकड गरेर त्यसलाई लिइयो, जफत गरियो। जुन चाहिँ हाम्रो संविधानले, हाम्रो कानुनले नि समाचारको स्रोत कहिले पनि पत्रकारले बताउनु पर्दैन। यदि अदालतले पनि समाचारको स्रोत के हो भनेर चाहिँ प्रश्न गर्न सक्दैन। यदि काहीँ कसैलाई शङ्का लाग्यो अदालतले पनि भन्यो भने उसले आफ्नो सोर्स यदि बलियो हो भनेर मात्रै भन्न सक्छ, तर सबै स्रोतहरूको चाहिँ जफत गर्ने, त्यसको निगरानी गर्ने कुनै पनि राज्यलाई चाहिँ त्यसको अधिकार छैन। तर त्यसको पनि धज्जी उडाउँदै आज बिहान फेरि के गरियो, राति हामीले प्रहरीलाई फोन गर्यौँ, तर उहाँहरूले चाहिँ होइन, फोन र ल्यापटप चाहिँ हामीले लिन खोजेको भन्नुभयो। यो पत्रकारिताको सिद्धान्तमा चाहिँ समाचारको स्रोत अदालतसम्म पनि यो कानुनी कारवाहीका लागि अगाडि बढेको छैन। हिजो पक्राउ मात्रै गरिएको छ, तर आज कसरी तपाईँ समाचारको स्रोत कन्टेन्टहरूको सामग्री चाहिँ तपाईँलाई लिने अधिकार छ भनेर भन्दा चाहिँ हामीलाई माथिको सरकारको गृहमन्त्रीको आदेश यही छ भनेर भन्नुभयो। अब यो चाहिँ कहाँको अहिलेको लोकतन्त्रको संविधानको र अन्तर्राष्ट्रिय विधि र मान्यताबाट निर्वाचित यो सरकार, दुई तिहाईको सरकारले यो संविधान मान्दैन, लोकतन्त्र मान्दैन र अन्तर्राष्ट्रिय मूल्य मान्यता मान्दैन भने अहिले पनि यो गृह मन्त्रालयमा उहाँ बसिरहनलाई, प्रधानमन्त्री बसिरहनलाई उहाँलाई कानुन रूपमा पनि कुनै अधिकार छैन। उहाँले तत्काल राजीनामा दिनुपर्छ। उहाँले संविधान मान्नुहुन्न, संविधानबाट निर्वाचित भएर आएको संविधान नमान्नुहुन्न, संसदप्रति जिम्मेवार हुनुहुन्न, अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने कुनै पनि विधिको शासन मान्नुहुँदैन भने उहाँहरू यो पदमा रहिरहन चाहिँ उहाँहरूलाई अहिले पनि अधिकार छैन। उहाँहरूले तत्काल राजीनामा हामी माग गर्छौँ। त्यस्तै गरी आज जनआस्थाको अफिसमा गएर उहाँका सबै डेस्कटपको सिपियुहरू लगिएको छ। हरेक पत्रकारले वर्षौंसम्म एउटा मात्रै सोर्समा काम गरेको हुँदैन, उसले वर्षौंसम्म विभिन्न सोर्समा काम गरेका कन्टेन्टहरू चाहिँ अदालतसम्म पनि हाजिर नपुर्याउँदै चाहिँ उहाँहरूले आज ती सामग्री जफत गर्नुभएको छ। त्यसको जति भर्सना गरे पनि, जति कडा रूपमा भर्सना गरे पनि यस्तो क्षम्य हुँदैन। हामी कानुनी प्रक्रियामा उहाँलाई लग्यौँ, हामी कानुनी राजको पालना गर्छौँ, हामी खबरदारी पनि सडकबाट गर्छौँ र अदालतसम्म पुर्याइएको केसलाई चाहिँ हामी कानुनी सहायता पनि हामी दिन्छौँ भनेर हिजो पनि हामीले बारको अध्यक्षलाई र बारको पदाधिकारीसँग कुरा भएको छ। उहाँहरूले यो अहिलेको जुन तरिकाले सरकारले चाहिँ एउटा अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने प्रयासमा उहाँलाई चाहिँ जुन पक्राउ गरिएको छ यो गैर कानुनी पक्राउ हो भनेर भन्नुभएको छ। ठिकै छ, यो अदालतसम्म पुग्यो भने अदालतले न्याय दिन्छ, हामी सडकबाट खबरदारी गर्छौँ। तर जहाँ चाहन्छ भने सबै सञ्चारकर्मीहरूलाई पत्रकार आचार संहिता पालना गर्नका लागि म अनुरोध गर्छु। यति हुँदाहुँदै पनि कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ, मानवीय त्रुटि हुने क्रममा चाहिँ सच्याउन सक्ने, हामीले सच्याउनु पर्छ। कुनै पनि कन्टेन्टलाई चाहिँ यदि भुल वस्तु प्रकाशन भयो भने चाहिँ त्यसलाई चाहिँ सच्याउनका लागि हाम्रो पत्रकार आचार संहिताले भन्छ। त्यस्तै गरी काउन्सिलले पनि प्रश्न सोध्न सक्छ र त्यो कन्टेन्टमा चाहिँ चित्त बुझेन भने चाहिँ जो व्यक्तिलाई कन्टेन्टमा चित्त बुझेन उसलाई क्षमा सहित चाहिँ त्यो समाचारको विषयवस्तु बारेमा उहाँले आफ्ना मिडिया मार्फत प्रकाशन गर्नु पर्ने हाम्रो पत्रकार आचार संहिताले 62को आन्दोलनमा म केन्द्रीय सदस्य थिएँ। जति बेला चाहिँ शाही शासनको को बेलाको पनि पत्रकारका मिडिया हाउस बन्द गरिए तर सञ्चार सामग्री चाहिँ जफत भएका थिएनन्। जति बेला चाहिँ माओवादी युद्ध थियो, जति बेला तपाईँ हामी पनि आन्दोलनमा थियौँ र हामीले पनि लेख्न पाउने अधिकार छ र हामीले सूचना पाउनुपर्छ भन्ने लडाइँ लडेका थियौँ, त्यो बेला पनि यस्तो दमन चाहिँ थिएन। आज अहिले हामी यो 62 63 पछि र हामी 52 53 देखिको लगातार रूपमा पत्रकारिता गर्ने क्रममा चाहिँ म पत्रकार महासङ्घको नेतृत्वमा पनि छु। अहिले केन्द्रीय अध्यक्षको रूपमा रहँदाखेरि चाहिँ यो सरकार लोकतान्त्रिक सरकार हो, दुई तिहाईको सरकार हो, तर यसले पहिलो नै यसले कहाँबाट सुरुवात गरेको छ भन्दा मिडियामाथि नियन्त्रण गरेर राज्य संयन्त्र चाहिँ आफ्नो हातमा लिने कोसिस गरेको छ, जुन अन्तर्राष्ट्रिय रूपमा पनि यसको विरोध भएको छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले खबरदारी पनि गरिसकेको छ। त्यसै गरी हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यो सरकारका अहिलेका गतिविधि चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने र नागरिकको सर्वोच्चता, विधिको शासन नमान्ने जुन प्रवृत्ति देखेको छ त्यसको विरुद्धमा पत्रकार महासङ्घले 2 महिनादेखि आन्दोलन गरिराखेको छ। यो आन्दोलन पनि त्यसैको एउटा कन्टिन्युएसन हो। तर अहिले यति बेला हामी चाहिँ एउटा पत्रकारलाई समाचार लेखेकै कारणले जुन धरपकड गरेर समाचारका सामग्री चाहिँ जफत गरिएका छ त्यसको घोर भर्सना गर्दै आगामी दिनमा तपाईँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता, नागरिकको अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सूचना पाउने हकको संरक्षणका लागि लडेका योद्धा हौँ हामी। त्यसकारणले हामी कुनै पनि हालतमा चाहिँ यो राज्यसँग डराउनेवाला छैनौँ र हामी पापड विभिन्न पेसागत सङ्घ सङ्गठनका संस्था छ पापड, जहाँ चाहिँ बार एसोसिएसन छ, शिक्षक सङ्घ छ, त्यसै गरी चिकित्सक सङ्घ छ, उहाँहरूले पनि एकबद्धता जाहेर गरिसक्नु भएको छ। हामी यो आन्दोलनलाई देशव्यापी रूपमा आन्दोलन गरेर अहिले चाहिँ हामीले सडक आन्दोलन त हामीले 2 महिनादेखि गरिराखेका छौँ। अब पत्रकारमाथि भएका यी धरपकड, अभिव्यक्ति स्वतन्त्रतामाथि लगाइएको बन्देज, यो अस्ति मात्रै पनि सरकारले के गर्यो भन्दा मिडिया हाउसमाथि चाहिँ गाडी तेर्साएर मिडिया हाउसको चाहिँ आवत जावतमा रोक लगाएर जुन खालको भौतिक रूपमा नै सरकार उत्रेको थियो त्यसको पनि हामीले घोर भर्सना गर्दै त्यसको पनि कानुनी छानबिन हुनुपर्छ, संसदबाट त्यसको छानबिन हुनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भनेर हामीले उठाइराखेका थियौँ। त्यसमा अहिलेसम्म कारवाही भएको छैन। फेरि पनि अर्को घटनालाई लिएर अहिले एउटा पत्रकारलाई समातेर हामी सबैलाई तर्साउने प्रयास गरेको छ। त्यो चाहिँ दिवा स्वप्न पनि नसोचे हुन्छ कि हामी पत्रकारहरू, कलमजीवीहरू जसको वर्षौँसम्म यही लेखेर र अभिव्यक्ति स्वतन्त्रता लडेका व्यक्तिहरूले चाहिँ हामी सरकारको यो एउटा केसले हामी डराउने छैन। हाम्रो आन्दोलन चाहिँ आजबाट सुरु भयो। यहाँहरूको साथ र सहयोग हामी कानुनी लडाइँ र हामी सडक आन्दोलन सँगसँगै लैजान्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि उहाँलाई भेट्न दिएको छैन, हिजोसम्म चाहिँ हामीले भेटेका थियौँ, आज भेट्न दिएको छैन र हामीले तत्काल रूपमा अहिले किशोर श्रेष्ठको अवस्था के छ हामीले र परिवारले भेट्न पाउनुपर्छ भनेर भनेका छौँ। त्यसका लागि पनि हामीले कानुनी प्रक्रियामा हामीले चाहिँ के गर्ने भनेर हामीले सल्लाह गरिराखेका छौँ र यो पत्रकारहरू सबै सञ्चारकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भन्दा सरकारले यो लोकतन्त्रमा फेरि पनि यो अधिनायकवादतर्फ उन्मुख सरकारले चाहिँ नियन्त्रण गर्ने प्रयास गरेको त्यसको घोर भर्सना गर्दै हामी सबै सामूहिक रूपमा आन्दोलनमा अगाडि बढौँ र सबै सङ्घ सङ्गठनका व्यक्तित्वहरूले यहाँ भन्नुभएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। यो मुद्दा भनेको अहिले पनि म के भन्न चाहन्छु भन्दा नेपाल प्रहरीलाई, नेपाल सरकारलाई प्रेस काउन्सिल मार्फत मात्रै यसलाई चाहिँ हामी समाधान गर्नलाई र जिम्मेवार बनाउनका लागि र कानुनी प्रक्रिया पनि त्यहाँबाट अगाडि बढाउनका लागि अनुरोध गर्छौँ। धेरै धेरै धन्यवाद। जुन उहाँहरूको कर्तव्य निर्वाह गर्नुभएको छ, जुन कुरा चाहिँ अहिले धरपकड गरेर सञ्चारकर्मीमाथि पनि त्यो नगरिदिनका लागि म अनुरोध गर्छु। हाम्रो विरोध यहाँ हुन्छ, माइती घरमा हुन्छ, सिंहदरबारभित्र हुन्छ, तर हाम्रो आन्दोलन चाहिँ रोकिँदैन। तर म नेपाल प्रहरीलाई, सबै सुरक्षाकर्मीलाई के भन्न चाहन्छु भन्दा हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। हामी कुनै हाम्रा क्यामेरा हुन्छन्, हामीसँग कलम हुन्छन्, हामीसँग कापी हुन्छन्, अरू केही पनि हुँदैन। त्यस कारणले कलमसँग लड्नका लागि यहाँहरूले पनि आफ्ना हतियार र लट्ठीहरू चाहिँ अगाडि नबढाइदिनलाई म अनुरोध गर्छु। धेरै धेरै धन्यवाद।